नमस्कार, बुद्ध दर्शन टेलिभिजनमा यहाँहरूलाई हार्दिक स्वागत छ। अब प्रस्तुत गर्दैछु स्वास्थ्यसँग सम्बन्धित एउटा महत्त्वपूर्ण अन्तर्राष्ट्रिय समाचार। डेंगी रोगको बढ्दो जोखिमका बीच भारतले पहिलो पटक डेंगी विरुद्ध प्रयोग हुने खोपलाई आधिकारिक रूपमा प्रयोग गर्ने अनुमति दिएको छ। भारतीय स्वास्थ्य मन्त्रालयका अनुसार जापानी औषधि कम्पनी टाकेडाले विकास गरेको क्युडेङ्गा नामक खोप 4 वर्षदेखि 60 वर्ष उमेर समूहका व्यक्तिमा प्रयोग गर्न स्वीकृति दिएको हो। स्वास्थ्य मन्त्रालयले जनाए अनुसार यो खोप 2 मात्रा अर्थात् 2 डोजमा लगाइनेछ। पहिलो मात्रा लगाएपछि 3 महिनापछि दोस्रो मात्रा लगाउनु पर्ने व्यवस्था छ। विशेषज्ञहरूका अनुसार यो खोपले डेंगू भाइरसका चारै प्रकारका सेरोटाइप विरुद्ध सुरक्षा प्रदान गर्ने क्षमता राख्छ। भारतीय स्वास्थ्य मन्त्रालयका अनुसार खोपको गुणस्तर, सुरक्षा र प्रभावकारिताको विस्तृत परीक्षणपछि मात्र भारतको केन्द्रीय औषधि मानक नियन्त्रण संगठन CDSCOले यसको प्रयोगलाई स्वीकृति दिएको हो। हाल यो खोप युरोपेली संघ, बेलायत, स्विजरल्यान्ड, इन्डोनेसिया सहित 42 भन्दा बढी देशमा प्रयोगका लागि स्वीकृत भइसकेको छ। साथै यसले विश्व स्वास्थ्य संगठन WHO को पूर्व योग्यता पनि प्राप्त गरिसकेको छ। विश्व स्वास्थ्य संगठनका अनुसार विश्वको करिब आधा जनसङ्ख्या डेंगूको जोखिममा रहेको छ। प्रत्येक वर्ष विश्वभर 10 करोडदेखि 40 करोडसम्म मानिस डेंगूबाट संक्रमित हुने अनुमान गरिएको छ। भारतमा मात्र सन् 2021 यता 10 लाख भन्दा बढी डेंगू संक्रमण पुष्टि भएका छन् भने कम्तीमा 1500 जनाको मृत्यु भएको सरकारी तथ्याङ्कमा उल्लेख छ। विज्ञहरूका अनुसार जलवायु परिवर्तन, बढ्दो तापक्रम र तीव्र सहरीकरणका कारण पछिल्ला वर्षहरूमा डेंगूको संक्रमण उल्लेखनीय रूपमा बढिरहेको छ। यसैबीच भारतमै विकास भइरहेको डेंगुअल नामक अर्को डेंगी खोप अन्तिम चरणको क्लिनिकल परीक्षणमा रहेको र स्वीकृत पाएमा विश्वकै पहिलो एकल मात्र अर्थात् सिंगल डोज डेंगी खोप मध्ये एक बन्न सक्ने अपेक्षा गरिएको छ। नेपालमा पनि डेंगीका बिरामी वर्षेनी बढ्दै गइरहेको बेला भारतको यो निर्णयलाई दक्षिण एसियामा डेंगी नियन्त्रणका लागि सकारात्मक कदमका रूपमा हेरिरहेको छ। यही थियो स्वास्थ्यसँग सम्बन्धी अन्तर्राष्ट्रिय समाचार। यस्ता विश्वसनीय राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूका लागि बुद्ध दर्शन टेलिभिजनलाई सब्सक्राइब गर्नुहोस्। भिडियो मन परे लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला। धन्यवाद।